नमस्ते सबैजनालाई। म प्रकाश सुवेदी, प्रकाश भ्लग युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु यहाँ सबैजनालाई। आराम हुनुहुन्छ होला सबैजना? आरामको कामना गर्दछु र म पनि आरामै छु। प्रकाश भ्लग युट्युब च्यानलमा रहेका भिडियोहरू हेरेर लाइक, सेयर, सब्सक्राइब र कमेन्टहरू गरिदिनु होला। बढीभन्दा बढी माया गरिदिनु होला, हौसला प्रदान गरिदिनु होला भन्दै आजको भिडियोतर्फ लाग्दैछु। आजको भिडियोमा हजुरहरूलाई पोखरा लेखनाथ महानगरपालिका अन्तर्गत रहेका, अझ भनौँ लेखनाथ नगरपालिकाभित्र रहेका सात तालहरूमध्ये एक ताल दिपाङ तालको बारेमा भिडियो बनाउन गइरहेको छु। यसको पर्ने लोकेसन कताबाट जाने भन्ने बारेमा थोरै जानकारी गराउँछु। ओके साथीहरू, म अहिले यो तालचोकमा रहेको छु। तालचोकबाट सिधा सिस्वा जाँदाखेरि अहिले त्यहाँ बाटोको निर्माण कार्य भएको छ। निर्माण कार्य जारी रहेको हुनाले त्यो बाटो भन्दा पनि यता भित्रबाट तालचोकभन्दा थोरै माथिपट्टिबाट भित्र जाने बाटो रहेको छ। त्यो बाटो गएर हामी तालचोक दिपाङ मैदी ताल पुग्न सक्छौँ, दिपाङ ताल पुग्न सक्छौँ। म हजुरहरूलाई यसको सर लोकेसन देखाउँदछु, हेर्न सक्नुहुन्छ। यहाँबाट यो तालचोकभन्दा थोरै माथिपट्टि एउटा हमाल चोक भन्ने रहेको छ। हमाल चोकबाट भित्रतिर लाग्दछौँ हामी। भित्र गइसकेपछि यहाँबाट भित्र लाग्दछौँ। ठ्याक्कै अगाडि देख्न सक्नुहुन्छ, भिडियोमा देखाइरहेको छु। यो बाटो पनि छन त बाहिरी बाटो राम्रो छ, त्यो अहिले निर्माण कार्य भएको हुनाले यो बाटो पनि आउन सकिन्छ है भनेर हजुरहरूलाई मैले देखाउन खोजेको हुँ। म ठ्याक्कै यहाँबाट लक्ष्मी आदर्श स्कुलभन्दा थोरै माथिपट्टि निस्कन्छु। यहाँबाट देख्न सक्नुहुन्छ यो बाटो। यहाँबाट दाहिने मोडिएर यता हुँदै लक्ष्मी आदर्श मावि रहेको छ। यहाँनिर रहेको छ लक्ष्मी आदर्श मावि। यहाँबाट अगाडि बढ्दछौँ। कवि शिरोमणि लेखनाथ पौडेलको गेट पनि यहाँनिर रहेको छ। यही बाटो हुँदै दिपाङ ताल जान्छौँ। योभन्दा अगाडि मैले मैदी तालको बारेमा दुईवटा भिडियो हालिसकेको छु, आई बटनमा गएर हेरिदिनु होला। म सिस्वा निर आइपुग्न लागेको छु। यो जुन अगाडि देखिएको सिस्वाको मन्दिर छ, यो मन्दिर बाहिर यसलाई दाहिने पारेर सिस्वाको मन्दिर निर आइसकेपछि हामी देब्रेतर्फ मोडिएर दिपाङ तालको साइडतिर लाग्दछौँ। देख्न सक्नुहुन्छ, यो साइडमा मोडिएर अगाडि बढ्दछौँ हामी। यहाँबाट अगाडि बढिरहेका छौँ हामी। यो साइड हुँदै, यो बाटो हुँदै देख्न सक्नुहुन्छ हजुरले। चोकबाट थोरै माथिपट्टि भित्रपट्टि म आइसकेको छु। यसरी आइसकेपछि हजुरहरू दिपाङ ताल जान सक्नुहुन्छ। यहाँबाट पनि देब्रे मोडिएर त्यो बाटो जान सक्नुहुन्छ। अर्को बाटो मैती ताल जान्छ भने यो बाटो दिपाङ ताल जान्छ। के साथीहरू, हामी दिपाङ तालतर्फ हिँडिरहेका छौँ। यसरी दिपाङ ताल जान सकिन्छ यो बाटो हुँदै देब्रे मोडिएर फेरि यहाँबाट माथि। दिपाङ तालतर्फ अगाडि बढिरहेका छौँ। घाम लागेको छ, घाम लागे पनि मौसम चिसो चिसो छ। यो बाटो हुँदै हामी दिपाङ ताल पुग्छौँ। बाटोमा भैँसीहरू रहेका छन्, पशुहरू रहेका छन्। हामी दिपाङ तालतर्फ अगाडि बढिरहेका छौँ। यो बाटो हुँदै हजुरहरू दिपाङ ताल जान सक्नुहुन्छ। पोखरा वरपर रहनुभएका सबैजनाहरू आउनुहोला दिपाङ ताल हेर्नका लागि। बेगनास ताल आउँदाखेरि दिपाङ ताल पनि भ्रमण गरेर, अवलोकन भ्रमण गरेर फर्कनुहोला। यस्तो ठाउँ रहेको छ। सात तालको बाटिका सहरमा रहेका सातवटा तालमध्ये एउटा ताल दिपाङ ताल पनि रहेको छ। उक्त तालको भिडियो वा भ्लग बनाउन गइरहेका छौँ। हजुरहरूलाई लोकेसन सहित देखाइरहेका छौँ। त्यसमा हेर्न सक्नुहुन्छ, हामी दिपाङ ताल गइसकेका छौँ। यहाँबाट तल गएपछि दिपाङ तालको छेउमा पुगिन्छ। साथीहरू, फाइनल्ली हामी दिपाङ ताल आइसकेका छौँ। दिपाङ ताल जानका लागि यहाँबाट प्रवेश गर्दछौँ। हेर्न सक्नुहुन्छ दिपाङ ताल जाने बाटो। दिपाङ तालको छेउमा आइसकेका छौँ हामी।
दिपाङ ताल रहेको छ यो। म दिपाङ तालको उत्तरी भागबाट भिडियो बनाइरहेको छु। अगाडि बढ्दैछौँ हामी, देख्न सक्नुहुन्छ।